श्री गणेश भगवानको सूर्यनारायण भगवानको।
जय हो। जय हो।
रोग भन्छ के हृदयमा रोगमा अनेक प्रकारका पीडाहरू छ भने पनि हामीले एकछिन बसेर राधा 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 जप्नु त त्यो पीडा सब दूर हुन्छ। तर त्यो राधामा चाहिँ जति हामीले जप्छौँ त्यति त्यो राधामा चाहिँ विश्वास पनि हुनुपर्छ है, जपेर मात्रै हुँदैन। त्यो राधा भन्ने शब्द नै यति पवित्र छ। एकजना महापुरुष हुनुहुन्थ्यो है, राधाको थोरै व्याख्या गर्छु, साँच्चैको घटना हो। एकजनाको श्रीमतीको नाम थियो राधा। दिल्लीको घटना मैले पनि गुरुजीको मुखबाट सुनेको, हजुरहरूलाई सुनाउनु। श्रीमतीको नाम थियो राधा। श्रीमती चाहिँ जमुनामा स्नान गर्न आए कि कता हरायो कता हरायो थाहै भएन। जमुना त दिल्लीबाट बग्दै आएछन् के अरे होइन, दिल्लीबाट घुम्दै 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 आएर वृन्दावनलाई परिक्रमा गरेर आगराबाट भएर गएर प्रयाग क्षेत्रमा गएको छ। श्रीमतीलाई देखेन, 3-4 दिन भइसक्यो, आएन, खोज्न थालेछ। दिल्लीबाट चाहिँ यमुनाको किनारमा राधा राधा आफै श्रीमतीलाई पुकार्दा पुकार्दा राधा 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 भन्दै खोज्दै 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 कहाँ आइपुगेछ? वृन्दावन आएछ। वृन्दावन र दिल्ली कति किलोमिटर फरक छ? 144 किलोमिटर फरक छ। श्रीमतीलाई खोज्दा खोज्दै वृन्दावनमा आइपुगेछन् र वृन्दावनमा राधा रानीको त क्रीडास्थल हो। अनि आफ्नै सखी ललितालाई राधा रानीजीले भन्नुभएको छ कि के भन्नुभयो भने को पुरुषलाई बोलाउ त मैले आफ्नो निज धाम दिन्छु। निज धाम भनेको के हो? गोलोक धाम है। निज भनेको त्यसलाई निज भनेको के?
नाम तेरो त्यो पुरुषलाई म प्राप्त गराउँछु, त्यसलाई बोलाउ त भनेर ललितालाई बोलाइन्। किन माता भनेर बोलाइसकेपछि उसले मेरो पवित्र नाम लिएको छ, बुझ्नु है, मेरो पवित्र नाम लिएको छ, के राधा भन्ने नाम लिएको छ, त्यस कारणले मैले आफ्नो धाम दिन चाहन्छु। ललिता सखीले भन्नुभयो कि प्रभु माते, तिनकी श्रीमती 3-4 दिन हराएकी थिए, उनले आफ्नै श्रीमतीको खोजी गर्दा गर्दा यमुना किनारमा वृन्दावन आइपुगेकी छन्। त्यस कारणले उनले हजुरलाई पुकारेकी होइन र उनले आफ्नो श्रीमतीलाई पुकारेकी हुन्। राधा रानीले के भन्नुभयो थाहा छ? उनको श्रीमतीको नाम राधा भए पनि पवित्र नाम राधा के हो त भन्दाखेरि पूर्वकालदेखि जब गोलोक धाममा नित्य निवास गर्ने राधा रानी, गोलोक धाम भनेको के हो? वृन्दावन धामलाई नै गोलोक धाम भन्छ कि। जब भगवान श्री हरिले वृन्दावन बसाल्नु भयो, त्योभन्दा पहिला वृन्दावन थियो है। त्यस कारणले आज पनि वृन्दावन भगवानको घर हो भन्छ, किनभने भगवान जब परिकरसहित आउनुभएको थियो, गोलोक धामभन्दा पनि अलिकति माथि वृन्दावन छ, नित्य वृन्दावन। त्यो वृन्दावनमा चाहिँ क्रीडा गर्ने भगवान रास राजेश्वर भनेको राधा रानीको साथमा भगवान श्री हरिले के गर्नुहुन्छ? क्रीडा गर्नुहुन्छ। त्यो वृन्दावनलाई बसालेको हुनाले आज वृन्दावनको महत्त्व अत्याधिक छ, हैन? वृन्दावनलाई भगवानले आफ्नो घर भन्नुहुन्छ। त्यस कारणले त्यो निज धाम चाहिँ उसले मेरो नाम पुकारेको छ, श्रीमतीलाई पुकारे पनि उसले चाहिँ राधा भन्ने नाम लिएको छ, त्यसलाई मैले आफ्नो धाम दिन्छु। हेर्नुहोस् त, जसले आफ्नो श्रीमतीलाई पुकारिरहेको छ, श्रीमतीलाई खोजिरहेको छ, त्योभन्दा के हुन सक्छ? त्यस कारणले यो पवित्र नामलाई चाहिँ हामीले श्रीमतीको नाम राधा राखे पनि कल्याण हुँदो रहेछ। र मैले आफ्नो निज नाम भनेको को हो भन्दाखेरि वृन्दावनको धाम दिन्छु, तिमीलाई बोलाऊ भनेर राधा रानीले आफ्नो ललिता सखीलाई भनिसकेपछि त्यो राधा भन्ने नाम शब्द जो छ नि, यसलाई चाहिँ भुल्नु हुँदैन है, भुल्नु हुँदैन, भुल्नु हुँदैन, राधा नाम जप्नलाई भुल्नु हुँदैन, होइन? अस्तु, हामीले राधा भन्ने शब्दको महत्त्व धेरै ठुलो छ। गर्ग संहितामा पनि राधाको महत्त्व धेरै अत्याधिक छ। अब महापुरुषहरूले त राधाको मात्रै नै अर्थ चाहिँ धेरै ठुलो व्याख्या गर्नुभएको छ। भनेपछि राधा शब्द चाहिँ अत्याधिक शक्ति शब्द हो र जतिखेर पनि हामीलाई मनमा पीडा हुन्छ, दुःख हुन्छ, राधा भन्ने शब्दलाई चाहिँ हामीले पुकार्यो भने हाम्रा सबै दुःखहरू के हुन्छन्? भवसागरबाट दूर हुन जान्छन्। बोलो सच्चिदानन्द भगवान को। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
भनेर मैले यो हजुरहरूलाई एउटा वृद्ध आदर्श सलारीको तराबाटो चाँदी माटोको चौकीले बोलिरहेको छु। हाम्रो पुरानो अध्यक्ष बाबुहरू, अहिलेको नयाँ अध्यक्ष देवकोटा नानी, हजुरहरूसँग क्षमा मागेर यो माइकिङलाई अब विश्राम गर्छु भन्दै श्री राधे राधे। भजो राम नाम हरे भजो राम नाम, जिन्दगीको भर छैन भजो राम नाम। पहिलो छोरा त्यसलाई मोहिनी भन्छ, नेपालीमा गरेर हिँड्नु भएको छ। यो बानीहरू चित्तलाई छोडिदिनु। सबैलाई नमस्कार। आमाजी भन्नु, यसरी बोलाउनु। महिलाहरू अलिक ठाडा लाग्छ दुःख नमान, मलाई बाँधेर अहिलेको मन्त्री मेरा पुग्यो भने म डर लाग्दैन। मैले एउटा गुरुहरूलाई किन कपाल फुकाउन भन्नु न यो कुराहरू डेडिकेसनमा मलाई त डेडिकेसन आएर डोराएर लग्यो भने म मन्त्री मेरा गएर बोल्छु। आज यो सम्झाउने मान्छे पाएको छैन। यो कपाल फुकाएर हामी मन्दिरमा आउने होइन, पञ्चमी गर्दा मात्रै फुकाउने होइन, हामी वैकुण्ठ जाँदा मात्रै फुकाउने हो। यो अहिले गोमा बुहारी र त्यो एउटा नानी हामी फुलबिटलाई मैले गुरु भनिसकेँ, फुलको टुङ्गो लाएर आयो भन्दैमा हजुरहरू दुःख नमान्नुहोस्। मलाई डेडिकेसन आएर मन्त्री मेरो लग्यो भने म डर लाग्दैन भन्दै म आधा चियाहरूसित नमान्दै मैले विश्राम गर्छु।
राधा नै राक्षस हो है। अर्थ धेरै छ। आह्लादिनी शक्ति भन्छ। आह्लादिनी शक्ति भनेको के हो भने जहाँ अत्यन्त प्रेम हुन्छ, अत्यन्त भाव हुन्छ, अत्यन्त श्रद्धा हुन्छ, त्यहाँ आह्लादिनी। म एकदम भावले राधाले पुकार्दैछु। हजुरले कृष्ण मन्दिरमा गएर राधा मात्रै भन्न लाग्नुहुन्छ भन्नुहुन्छ। राधा के हो? मुक्तिदायिनी शब्द हो है। एउटा मैले साधारण सामान्य एउटा दृष्टान्त दिएर हजुरलाई बुझाउन खोज्छु है। बनारसमा भगवान शिवजीको परम भक्त थिए घण्टासुर। को घण्टासुर? ए घण्टाकर्ण भगवानको अत्यन्त भक्त गर्ने, भगवान शिवजीको नै आराधना गर्ने। उनले कानमा चाहिँ घण्ट झुन्डाएर हिँड्ने गर्थे है। कानमा चाहिँ घन्टी झुन्डाएर हिँड्ने गर्थे, जहाँ बस्थे घन्टी नै राख्थे उनले। घण्टाकर्ण नाम किन रह्यो भने उनले कानमा चाहिँ घन्टी चाहिँ बजाइराख्ने भएको हुनाले उनले घण्टाकर्ण नाम रह्यो है। उनी चाहिँ बस्न चाहिँ काशीमै बस्थे, किनभने तीर्थानाम तीर्थहरूमा श्रेष्ठ भनेको को? काशी हो। काशी भनेको भगवान भोले बाबाको नगरी हो कि होइन? मुक्ति चाहिएको छ भने काशी जानुपर्छ। कहाँ जाने? काशी। हो, त्यो घण्टाकर्ण नाम गरेका चाहिँ भगवान भोले बाबाका चाहिँ भक्त चाहिँ काशीमा बसेर तपस्या गर्थे। अब कानमा घन्टी किन बजाउँथे त्यो पनि सोध्नु पर्यो है, बुझ्नु पर्यो। कानमा घन्टी किन बजाउँथे भने उनले अन्य कुनै देवी देवताहरूको नाम सुन्नु अनर्थ अर्थ नलाग्नु पर्यो है, अर्थ सही सही लगाउनु पर्यो। हामीले चाहिँ के भन्छ नि, जसले दियो भने त्यसको पछाडि लाग्ने गर्छ। त्यो वास्तविक तत्त्व बुझ्नु पर्दछ क्या। त्यो के अरे केदारमा गएर बद्रीनाथमा गएर चाहिँ पिण्ड दिनु पर्दैन, गएर आइसकेपछि भन्ने हामीले एउटा हल्ला फैलाउँछौँ नि, त्यो अनर्थ हो कि हामीले अर्थमाथि अनर्थ लगाउँछौँ। उनी घण्टाकर्ण चाहिँ कानमा चाहिँ घन्टी बजाएर दुवै कानमा चाहिँ घन्टी बजाएर आउनुहुन्छ, किनभने अन्य कुनै देवी देवताहरूको नाम लिन चाहन्थेन, किन सोध्न चाहन्थेन, किन उनको इष्ट भनेको शिवजी हुनुहुन्थ्यो। भक्ति हुनु त्यस्तो हुनुपर्दछ क्या कि कुन आफ्नो इष्टसँग चाहिँ तल्लीन हुनु क्या, त्यसलाई भनिन्छ भक्तिको पराकाष्ठा। किनभने अन्य देवताहरूको उपासना नगर्ने भनेको होइन है, तर अन्य यहाँ बुझ्दै जानु, उनले अन्य देवताहरूको कानमा चाहिँ नाम पनि नपरोस्, किन शिव नै के हो? परम तत्त्व हो। शिव के हो? परम तत्त्व। त्यो अहिले हामीले घरमा झन्डाउँछ नि, त्यो भित्तामा टाँसेर अरे परमेश्वर शिव होइन, त्यो पनि बुझ्नु पर्यो नि होइन। तत्त्व को त भन्दाखेरि शिव। शिव भनेको के हो भन्दाखेरि निर्गुण निराकार जो कल्याणदायी शिवलाई परम तत्त्व भन्दछ। उनी घण्टाकर्णले चाहिँ एकदम भगवानको परम भक्त थिए, तपस्या गर्थे। 10,000सम्म भगवानको तपस्या गरे कहाँ? बनारसमा, काशीमा बसेर। भोले बाबा प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि घण्टाकर्णलाई भन्नुभयो कि वरदान माग। वरदान माग भनिसकेपछि घण्टाकर्णले भने, प्रभु हजुरले मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई मुक्ति दिनुहोस्। अघि हजुरलाई मैले भने मुक्ति दिनुहोस्, मलाई मुक्ति चाहियो भनेर भगवान भोले बाबासँग भनिसकेपछि अनि घण्टाकर्णले भोले बाबालाई के भन्नुभयो भने, हेर मुक्ति चाहिँ म दिन सक्दिनँ, मुक्तिलाई राखेर अन्य कुनै कामना चाहिँ राख्छौ भने म दिन सक्छु, मुक्ति चाहिँ म दिन सक्दिनँ। बुझ्नु है, मुक्ति नै चाहिएको छ भने कसको उपासना गर त भन्दाखेरि राधा रानीको उपासना गर, किनभने परम कल्याण मुक्तिदायिनी को त राधा रासेश्वरी। अब राधा भनेको अझै स्त्री पनि भन्नु होला, राधा को त भन्दाखेरि शक्ति स्वरूपा, नारायणको शक्ति स्वरूपा। यदि साँच्चै नै हजुरलाई मुक्ति चाहिएको छ भने राधाको उपासना गर्नुहोस् र बल्ल उहाँको कृपा प्राप्ति भयो भने हजुरलाई मुक्ति प्राप्ति हुनेछ, नत्र हुने छैन। अन्य कुनै कामना छ भने, कुनै कामनाले परिपूर्ण गर्छ भने म त्यो चाहिँ दिन वरदान दिन सक्छु, तर म मुक्ति दिन सक्दिनँ है। मुक्तिको देवता को रहेछ त? नारायण है। मुक्ति चाहनेहरूले चाहिँ नारायणको उपासना गर्नु। एक दिन एक प्रसङ्गमा चाहिँ ध्रुवले हजारौँ यक्षलाई वध गरिसकेपछि तब कुबेर प्रकट भएर वरदान माग भनिसकेपछि कुबेरले ध्रुवले के भन्नुभयो, मलाई मुक्ति दिनुहोस्। यक्षले के भने, म मुक्ति दिन सक्दिनँ, तिमीलाई धन चाहिएको छ, वैभव चाहिएको छ भने म दिन सक्छु, तर मुक्ति दिन सक्दिनँ। मुक्ति दिने को त भन्दाखेरि नारायण। त्यही नारायणको उपासना गर भनिसकेपछि पछि भोले बाबाले पनि भन्नुभयो कि तिमीलाई मुक्ति चाहिएको छ भने नारायणको उपासना गर, राधा रानीको आह्लादिनी शक्तिको उपासना गर र तिमीलाई मुक्ति प्राप्त हुन्छ भन्नेको अर्थ मुक्ति चाहनेले चाहिँ मात्रै भगवान नारायणको उपासना गर्न सक्छ। र काम अनेक प्रकारका जुन छन् वैभव प्राप्त गर्ने छ भने कसको आराधना गर्ने त? अन्य देवी देवताहरूको आराधना गर्ने है। त्यस कारणले पछि घन्टा गणनाले पछि पुनः भगवानको नारायणको उपासना गरेर राधा रानीको आह्लादिनीको शक्तिको उपासना गरेर उनले पुनः मुक्ति चाहे भनेको तात्पर्य के हो त भन्दाखेरि हामीले मुक्ति नै चाहने हो भने राधे राधे भन्नुपर्दछ। बोल सच्चिदानन्द भगवानको। बुझ्नुभयो? प्रश्न हुनुभयो कि गुरुले किन राधे राधे भन्न लाग्नुभयो? राधे राधे। मुक्तिदायिनी को रहेछ त? जीवको कल्याण गर्नको लागि एक मात्र देवता भनेको को त भन्दाखेरि राधा। देवता भने पनि हुन्छ है, त्यहाँ राधा भनेर स्त्री शब्द नै होइन, राधा भनेको शक्ति, शक्ति शब्द हो। अब अस्ति यहाँ अर्को पनि बुझ्न सक्दछ है, हामीले भगवान भोले बाबा जीवात्मा नै परमात्माको उपासना गरेर मुक्ति हुँदो रहेछ भने अहिले हामीले कलियुगमा जुन प्रकट भएका छन् नाना प्रकारका देवी देवताहरूको कलियुगका देवता, कलियुगको देवता थाहा छ हजुरहरूलाई? स्वयंलाई आफै स्वयं भगवान मानिरहेका छन्। को हामीले बिस्तारै बिस्तारै माता सिकिरहेका छौँ के अरे कि अर्को अनेक प्रकारका धर्महरू उत्पादन गर्ने, यो चाहिँ म नै हुँ, म नै भगवान भनेर के तिनीहरूले हाम्रो कल्याण गर्न सक्लान् त? त्यस कारणले देवताहरूले पनि मुक्ति दिन सक्दैनन् भने हामीले चाहिँ मान्छेको पछाडि परेर मुक्तिको चाहना चाहिँ नगर्नु है, किनभने त्यो भनेको हामीलाई भ्रम फैलाएर हाम्रो अनेक प्रकारका बुद्धिलाई भुटिरहेका छन्। आज हाम्रै हिन्दू धर्मभित्रमा चाहिँ अनेक प्रकारका के अरे पाखण्ड धर्महरू चाहिँ घुसेर हाम्रो बुद्धिलाई भुटिरहेको छ। त्यस कारणले हामीले चाहिँ मुक्ति चाहने हो र कल्याण चाहने हो भने हामी नारायणको उपासना गर्नुपर्दछ। अस्तु आउनुहोस्। भन्नुको तात्पर्य के हो भने हामी मान्छेको उपासना गरेर कहिले पनि कल्याण हुँदैन। गीतामा के भन्छ, जुनको उपासना गरिन्छ, यक्षको उपासना गरिन्छ भने अर्को जुनीमा यक्ष नै भइन्छ, प्रेतको उपासना गरिन्छ भने अर्को जुनीमा प्रेतै भइन्छ। जस्तै उदाहरण राजा भरत, राजा भरतले अन्तिम अवस्थामा चाहिँ मृगको चाहना गरेको हुनाले मृग कहाँ गयो, मृगले के गर्यो, मृगले खायो कि खाएन भन्नेको चिन्तन गर्दा गर्दा के भयो त? अन्त्येसाय अन्त्येसा गति। अन्तिममा के भयो त भन्दाखेरि अर्को जुनीमा मृग नै हुनु पर्यो। ल भन्नुहोस्, हामीले साईरामको उपासना गरेर अनेक प्रकारका देवी देवता मान्छेको उपासना गरेर के हाम्रो कल्याण होला त? अर्को जुनीमा हामी साईरामै बन्नुपर्दछ, अर्को जुनीमा हामी ब्रह्मकुमारी भनेका हिँड्ने छौँ, त्यो ब्रह्मकुमारी नै हुनुपर्दछ। साँच्चैको भगवानको उपासना गर्ने हो भने पाखण्ड धर्ममा लाग्ने। राधा स्वामी भनेर हिँडेका छन्, कसैले गो भनेर हिँडेको छ, यो के हो? 33 कोटी देवी देवताहरूका छन्, अनेक प्रकारका हाम्रा देवताहरू छन् गीतामा पनि, तिनी देवताका उपासना गर्नुहोस् तर त्यही देवता भइन्छ। तर नारायणको उपासना गरेर गोलोक धामलाई प्राप्ति गर्ने हो भने नारायणको उपासना गर्नुहोस् है। बोलो सच्चिदानन्द भगवानको। एवं भूता एवं भजे भन्छ जुन देवताको भजन गर्ने हो त्यही देवताको स्वरूपलाई धारण गर्नु भने बोलो सच्चिदानन्द भगवानको। हामीले बुझ्नु पर्दछ है, किनभने आज हाम्रो धर्म धेरै पछाडि धकेलिरहेको छ। हामी कहाँ पुग्दैछौँ, कहाँ जाँदैछौँ, यो अलिकति बुझ्नुपर्ने विषय छ है। हाम्रो पुर्खाहरू भरि हाम्रा सन्ततिहरूले, हाम्रा छोराछोरीहरूले देवताको, भगवानको र मनुष्यको छुट्याउनु पनि गाह्रो पर्ने स्थिति आउने खालको छ। त्यस कारण यो सङ्केत बिच्चा बिच्चामा हामीले चाहिँ शिक्षा दिन आवश्यक छ। किनभने देवताको, नारायणको हो, शिवको हो, गणेशको हो, यिनको हामीले जान्नुपर्दछ। किनभने हामीलाई पछाडिको संसारले हामीलाई धकेलेको छ, हामीलाई आफूतिर लक्षित गरिरहेको छ बाह्य शक्तिले। अस्तु, अब विषयतिर लागौँ। हाम्रो के हो भने आज साउन महिना हो। साउन महिनामा चाहिँ जति भगवान शिवजीको आराधना गर्दा फल प्राप्ति हुन्छ, त्यति नै भगवान राधा रानीको उपासना गरेर फल पनि प्राप्ति हुन्छ है। किनभने राधा रानीको उपासना गरेर के हुन्छ, मुक्ति प्राप्ति हुँदछ। अब यो झुला महोत्सव कहाँबाट प्रारम्भ भयो त भन्दाखेरि बुझ्नु पऱ्यो है, झुला महोत्सव द्वापरको अन्त्यमा गएर जब भगवान श्री कृष्ण कारागारमा गएर जन्मिनुभयो, जन्मिसकेपछि तमदभूतम बालकमम्बुजेक्षणम। अब यहाँ विषय यो पनि बुझ्नु है, भगवान गर्भमा जानुभएको थिएन है, भगवान त देवकीको गर्भमा निवास बस्नुभयो भने। अब वेदव्यासजी महाराजले त्यहाँ प्रश्न लेखिदिनु भयो कि तमद्भूतम बालकमम्बुजेक्षणम, भगवान श्री कृष्ण देवकीको गर्भबाट जन्म हुनुभएको थिएन, केवल अद्भुतम बालकम भगवान प्रकट हुनुभएको थियो। त्यहाँ प्रकट भइसकेपछि अब सबै नियमहरू बताउनु भयो, कथा धेरै लामो नलेछ है। भइसकेपछि पुनः अनि वसुदेवले लिएर वृन्दावन गोकुलमा पुर्याउनु भयो। पुर्याइसकिसकेपछि त्यहाँ माया रूपीलाई लिएर आइसकेपछि पुनः कारागारमा जानुभयो। मायालाई ल्याउन बित्तिकै के भयो त भन्दाखेरि सबै हटकडीहरू लागे, ढोकाहरू बन्द भए। त्यो के थियो त भन्दाखेरि मोह थियो। माया भनेको के हो? मोह। मोहमा फसेको जीवलाई चाहिँ बाहिर निस्किन के हुन्छ? गाह्रो हुन्छ। अब गोकुलमा भगवानको जन्म भयो, उत्सव मनाइयो, अनेक प्रकारका उत्सवहरू मनाइयो। जस्तै भगवान चाहिँ 6-7 महिनाको हुनुभयो, त्यहाँ यशोदा माताले के गर्नुभयो त भन्दा एउटा झुला बनाउनु भयो। धेरै व्याख्यातिर नजाउँ है, झुला बनाउनु भयो। 7 महिना भइसकेपछि है, 6 महिना पुरा भएर 7औँ महिनामा भगवान बालगोपाल लाग्नुभएको थियो। र झुला बनाउनु भयो, यस्तै हरियो झुला बनाउनु भयो। हाम्रो शारदा दिदीले सरदारले परिवारले बताएको थियो। यस्तै झुला बनाएर तयार बनाउनु भयो र भगवान्लाई सुताउनुहुन्थ्यो र झुला झुलाउनुहुन्थ्यो। त्यहाँबाट झुलाको प्रारम्भ भयो है। भारतीय पञ्चाङ्गमा चाहिँ के हुन्छ, आजदेखि हरेक तिज भनेर लेखेको पनि हुन्छ। यसको महत्त्व अलिकति हामीले बुझेका छौँ। पहिला त पूर्व परासम्म त बेलाले के पनि सुने, यो त पाखण्ड धर्म भनेर पनि ल्याएको थियो। आमाहरूले त यो हरियो तिज साडी लाउने, हरियो चुरा लाउने बुझ्नु पर्दछ। नबुझिकन हल्ला फैलाउनु बेकार हो है। कुनै पनि शास्त्रको ज्ञान नभइकन त्यसको चर्चा र परिचर्चा गर्नु भएन, किनभने त्यसको पनि महत्त्व छ नि त। समय समयमा सबैको महत्त्वहरू छ। र त्यहाँबाट झुलोत्सव महोत्सव भयो। र यशोदा रानीले चाहिँ के गर्नुभयो त भन्दा वृन्दावनमा चाहिँ 15 दिनसम्म चाहिँ के भयो त रास रच्यो। रास रचिसकेपछि त्यो भगवान्लाई पालनामा राखेर है हामीले झुलाको भजन गाए जस्तै झुला महोत्सव भयो। र भगवान्लाई त्यहाँबाट झुलाको महोत्सवलाई हामीले आजसम्म गर्ने गरेका छौँ। आज पनि वृन्दावनमा चाहिँ झुला महोत्सव आजदेखि नै प्रारम्भ भएको हो। आजदेखि लिएर 15 पूर्णिमासम्म, पूर्णिमा भनेको रक्षाबन्धन हामीले बाँध्छौँ, त्यो पूर्णिमासम्म चाहिँ यो झुला महोत्सव हुन्छ। त्यसमा रासहरू पनि हुन्छ र अत्याधिक भिड पनि हुन्छ त्यहाँ भगवान्को रासलीला हेर्नको लागि। यिनी अनेक प्रकारका लीला गर्दै यशोदा माताले अर्को भगवान उल्टी फर्कन बित्तिकै त्यहाँ उत्सव हुन्थ्यो। भगवान्ले हाँस्नु भएको त्यहाँ उत्सव हुन्थ्यो। भगवान्ले एक दिन माटो खानुभयो परमानन्दका भने त्यो पनि उत्सव मनाइन्थ्यो। भने हर चिजहरू उत्सव मनाइन्थ्यो। त्यही उत्सवमा चाहिँ अब यो झुला महोत्सवको कार्यक्रम पनि मनाइयो। र झुलाको महोत्सवलाई विशेष गरी जसले स्मरण गर्दछ, सुन्दछ भने गोविन्दे लभते रति भन्दछ। गोविन्दे लभते रति भनेको के हो त भन्दाखेरि भगवान श्रीकृष्णको रति प्राप्त हुन्छ। रति के हो त भन्दाखेरि मति। मति र रतिमा के फरक छ थाहा पाउनुभयो? मति भनेको के हो? बुद्धि।
है। मति भनेको के हो? बुद्धि हो। रति भनेको के हो? प्रेम। यो रति रूपी मति रूपी बुद्धिलाई रति भनेको भगवान गोविन्दको चरणमा चाहिँ समर्पित गरिसकेपछि के हुन्छ? मति के भनेको के हो? बुद्धि सुध्रिन्छ। यति मति रूप कल्पिता वितृष्णा। अब त्यो मति कस्तो हुनु पर्यो त भन्दाखेरि तृष्णा रहित हुनु पर्यो। यति मति भनेको के हो? मेरो बुद्धि मति वितृष्णा भनेको कुनै प्रकारका काम क्रोध मोह लोभहरू रहित हुनु पर्यो। अब उदाहरण भीष्म पितामहले जब भगवान श्री कृष्णको दर्शन गर्नुभयो, कतिखेर त भन्दाखेरि सरशैयामा भगवान भीष्म पितामह सुत्नुभएको थियो। त्यतिखेर चाहिँ जब उत्तरायण प्रारम्भ भयो र भीष्म पितामहले भन्नुहुन्छ कि मैले एउटा सुन्दर कन्या प्राप्त गरेको छु है। सुन्दर कन्या भनेको के हो त भन्दाखेरि जब भीष्म पितामहको विवाह नै भएको थिएन अनि उहाँले कहाँबाट कन्यालाई प्राप्त गर्नुभयो है? यो बुद्धि जो छ नि यो स्त्री हो है। यो स्त्रीले राम्रो चिज पनि चाहन्छ, नराम्रो चिज पनि चाहन्छ। त्यस कारणले भीष्म पितामहले के भन्नुभयो? यति मति रूप कल्पिता वितृष्णा भगवती सातत पुङ्गवे विभुग्ने। यो मेरो यो बुद्धि रूपी कन्यालाई हे कृष्ण मैले संसारमा जताततै खोजेँ कहीँ पनि सुयोग्य वर प्राप्त गर्न सकिनँ। आज हजुर मेरो सामुन्ने हुँदछ, तब मैले यिनी कन्याको वर प्राप्त गरेको छु। किन? मेरी कन्यामा कुनै प्रकारका खोटहरू छैन। कन्या को हो त भन्दाखेरि बुद्धि हो। यिनी कन्यालाई हजुरको चरणको दासी बनाउन चाहन्छु। किन दासी बनाउन चाहन्छु? मेरो बुद्धि जब भगवान श्रीकृष्णको चरणमा समर्पित भएपछि त्यो हामीले अन्य कुनै प्रकारको कामनाहरू आउँदैन। गोविन्दे लभते रति भनेको थियो है। जसले यो रासलीला जुलुस महोत्सवलाई चाहिँ भगवानका लीलालाई अनुकरण गर्दछ भने गोविन्दे लभते रति, भगवान श्रीकृष्णको रतिलाई भक्तिलाई प्राप्त गर्दछ भन्दै मेरो वाणीलाई चाहिँ यहीँ विश्राम गर्छ। हरे नमः। बोल सच्चिदानन्द भगवान को, राधा सर्वेश्वर भगवान को जय। जय श्री राधे राधे कृष्ण गोविन्द गोपाल राधे माधव, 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 राधे कृष्ण गोविन्द गोपाल राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
द्वारिकाधीशे हे वंशीधरे जगद्गुररे हे भक्त हे गोपाल हे सुरेन्द्र शरण हे पार्थका सारथी बाले प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती।
खाना खाइसकेर तुलसीमा चढाउनु।
छौ वृन्दावनमा गयो कि मथुरा छौ द्वारकामा कहाँ छौ गोवर्धनमा कि वंशीवटमा छौ नन्द बाबा कहाँ बरसानातिर छौ कि तालवनमा भड्किरहेछु यहाँ आए दर्शन देऊ झट भगवान